शान्ति। आज मिति 2083 श्रावण महिनाको 10 गते आइतबार, तदनुसार 26/7/2026। बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 2/2/2011। मुख्य पोइन्टमा छ, आफ्नो भाग्य र प्राप्तिलाई स्मृतिमा राखेर सदा हर्षित एवं सन्तुष्ट हौ। दृष्टि, वृत्ति र प्रवृत्तिद्वारा सन्तुष्टताको अनुभव गरौ। आफ्नो भाग्य र प्राप्तिलाई स्मृतिमा राखेर सदा हर्षित एवं सन्तुष्ट हौ। दृष्टि, वृत्ति र प्रवृत्तिद्वारा सन्तुष्टताको अनुभव गरौ। आज बापदादा तिमी सबै बच्चाहरूलाई देखेर खुसी भइरहनु भएको छ। हरेक बच्चा परमात्मा प्यारद्वारा आइपुगेका छौ। त्यसैले आज बापदादा हरेक बच्चाको मस्तकमा भाग्यका रेखाहरू देखिरहनु भएको छ। यस्तो भाग्य, यति ठुलो भाग्य सारा कल्पमा कसैलाई प्राप्त हुँदैन, किनकि तिमीलाई भाग्य दिने स्वयं भाग्यदाता हुनुहुन्छ। हरेकको मस्तकमा पहिला त चम्किरहेको सिताराको भाग्य चम्किरहेको छ, मुखमा मधुर वाणीको रेखा चम्किरहेको छ, ओठमा मधुर मुस्कानको रेखा चम्किरहेको छ, दिलमा दिलाराम बाबासँग लवलीन स्थितिको रेखा चम्किरहेको छ। आज विशेष बापदादाले आफ्ना चारैतर्फ रहेका ब्राह्मण बच्चाहरूको मस्तकमा भाग्यको रेखा चम्किएको देख्नुभयो। त मुखमा मधुर वाणीको रेखा चम्किएको छ, त ओठमा मधुर मुस्कानको रेखा छ, त दिलमा दिलाराम बाबाको प्यार छ, त हातमा सर्व खजानाहरूको श्रेष्ठताको श्रेष्ठ हातहरूमा सर्व खजानाहरूको श्रेष्ठताको रेखा चम्किएको छ, पाउमा हरेक पाइलामा पदमको रेखा चम्किरहेको छ। अब सोच, यस्तो भाग्य अरू कसैको छ? शिवबाबा भन्नुहुन्छ। अब तिमी बच्चाहरूले सोच त, संसारभरि यस्तो भाग्यवान आत्मा जसको भाग्य स्वयं भाग्य विधाता भगवानले बनाउनु भएको छ, भगवान प्राप्ति, भगवानको प्यार अनि भगवानको पढाइको द्वारा हर भाग्य मिलेको छ। यति भाग्यमानी मनुष्य आत्माहरू कोही देखेका छौ? कहीँ देखेका छौ? अब सोच, यस्तो भाग्य अरू कसैको भएको छ? त्यसैले तिम्रा यादगार चित्रहरूको भाग्य पनि वर्णन भइरहन्छ। हरेक बच्चाको यो भाग्य स्वयं भाग्य विधाताले बनाउनु भएको छ। बाप दादाले हरेक बच्चाको भाग्य देखेर हरेक बच्चालाई बधाई दिइरहनु भएको छ। वाह बच्चाहरू वाह, यो भाग्य यस सङ्गममा नै मिल्छ र सङ्गममा नै चल्दछ। सङ्गम युगको सुख सबै युगहरूको भन्दा श्रेष्ठ छ। सतयुगको भाग्य पनि सङ्गमको पुरुषार्थको प्रारब्ध हो। त्यसैले सङ्गम युगको प्राप्ति सतयुगको प्रारब्धभन्दा पनि बढी छ। यस्तो आफ्नो भाग्यमा डुब, जेसुकै भइरहोस् आफ्नो भाग्य स्मृतिमा ल्यायौ भने के निस्किन्छ? बाहिरी परिस्थिति जस्तो जस्तो भए पनि, जे जस्तो संसारमा घटनाहरू घटे तापनि ब्राह्मण बच्चाहरूले यदि आफ्नो भाग्यलाई सम्झियो भने र भाग्य विधाता शिव बाबालाई सम्झियो भने तिमी स्वतः सुरक्षित हुनेछौ। संसारको दुःखको लहरले तिम्रो मनलाई दुखी बनाउन सक्ने छैन। वाह मेरो भाग्य, किनकि स्वयं भाग्य विधाता तिम्रो पिता हुनुहुन्छ। त्यसैले भाग्य विधाताद्वारा हरेकलाई आफ्नो भाग्य मिलेको छ। तिमीलाई थाहा छ हामी यति भाग्यमान छौँ? शिव बाबा सोध्नुहुन्छ, बच्चे तिमीलाई महसुसता त छ नि म यति महान भाग्यमान छु कि कहिलेकाहीँ मात्र जान्दछौ? यसको नशा सदा रहन्छ। दुनियाँका मानिसहरूले त तिमीलाई देखेर सोध्दछन्, तिमीलाई के मिलेको छ? तिमीहरूले के उत्तर दिन्छौ? जे पाउनु थियो त्यो पायौँ। पाएका छौ? हात उठाऊ। पाएका छौ? अच्छा, पाएका छौ। नशाले भन्छौ कुनै अप्राप्त वस्तु नै छैन। छ नि शुद्ध नशा? त्यो प्राप्ति मिल्यो कसरी? केवल बाबालाई चिन्यौ, मान्यौ, आफ्नो बनायौ अनि भाग्य मिल्यो। यस भाग्यलाई जति स्मृतिमा ल्याइरहन्छौ त्यति हर्षित भइरहन्छौ। भाग्यवान आत्माको अनुहार सदा हर्षित हुन्छ। हुनेछ होइन, हुन्छ। उनीहरूको दृष्टि, उनीहरूको वृत्ति र उनीहरूको प्रवृत्ति सदा सन्तुष्ट आत्मा बनेर स्वयं पनि सन्तुष्ट रहन्छ र अरूलाई पनि सन्तुष्ट बनाउँदछ। त्यसो भए तिमीहरू सबैलाई सन्तुष्टताको नशा रहन्छ, किनकि सन्तुष्टताको आधार हो सर्वप्राप्ति। अप्राप्ति असन्तुष्टताको आधार हो। त्यसो भए तिमीले के अनुभव गर्छौ? अप्राप्त कुनै वस्तु छ कि सर्वप्राप्ति भएको छ? प्राप्तिको नशा छ सदा छ वा कहिलेकाहीँ छ? बाबा पटक पटक हामी बच्चाहरूलाई सोध्नुहुन्छ, जब तिमी सर्वप्राप्तिले सम्पन्न हुनेछौ तब सन्तुष्टताको अनुभव हुनेछ। यदि कुनै चिजको प्राप्ति भएको छैन, कुनै न कुनै इच्छा, आशा, अपेक्षाहरू बाँकी रहेका छन् भने तिमी अतृप्त हुनेछौ, असन्तुष्ट रहनेछौ। र बाबा सोध्नुहुन्छ, तिमी सधैँभरको लागि सन्तुष्ट आत्मा हौ, सर्वप्राप्तिले सम्पन्न भएका छौ या अझै पनि केही प्राप्त गर्न बाँकी छ, या पाइसके बाबा म भरपुर भइसके, जो पाउनु थियो त्यो मलाई मिलिसक्यो भन्ने गीत तिम्रो दिलबाट निस्कन्छ कि निस्कँदैन? हुन त यही भन्छौ, पायौँ जे पाउनु थियो। जहाँ सर्वप्राप्ति छ त्यहाँ असन्तुष्टताको नाम हुँदैन। आज बापदादा सोध्नुहुन्छ, देश विदेश कति देशहरूबाट सबै बच्चाहरू आएर जम्मा भएका छन्, तर सबैभन्दा टाढाबाट को आएका छौ? के अमेरिकाबाट आउनेहरू टाढाबाट आएका हौ? अमेरिकाबाट आउनेहरू टाढाबाट आएका हौ नि? अनि बाबा कहाँबाट आउनुभएको छ? अमेरिका त यही लोकमा छ, तर बापदादा कहाँबाट आउनुभएको छ? परमधामबाट। ब्रह्मा बाबा पनि सूक्ष्म वतनबाट आउनुभएको छ। त्यसो भए को टाढाबाट आयो? सबैभन्दा टाढाबाट को आयो? बाबा भन्नुहुन्छ, हुन त तिमी जति टाढाबाट आएको हौ भने तापनि यही धरतीमा छौ, तर शिवबाबा त परमधाम सबैभन्दा टाढाको स्थानबाट आउनुभएको छ। जब पिता परमात्मा यति टाढादेखि आफ्नो स्थान छोडेर धरतीमा बच्चाहरूसँग मिलन मनाउनको लागि आउनुभएको छ भने तिमी बच्चा त यसै धरतीको एक कुनाबाट अर्को कुनामा आइपुगेका त हौ नि। बाबा भन्नुहुन्छ, यो हो बाबा र बच्चाहरूको प्यारको दृश्य। तिमीले भन्यौ मेरो बाबा र बाबाले भन्नुभयो मेरो बच्चा। केवल एक बाबालाई चिनेपछि कति वर्ष मिल्यो? दुनियाँका मानिसहरूले सुख शान्ति खोजिरहेका छन्, कहाँ शान्ति मिल्छ, कहाँ सुख मिल्छ, तर तिम्रो जीवन नै सुख शान्ति सम्पन्न भएको छ। बाप दादालाई सोध्दछौ नि, बाप दादा के चाहनुहुन्छ? बाप दादा हरेक बच्चाबाट यही चाहनुहुन्छ, हरेक बच्चा सदा स्वराज्य अधिकारी बनेर रहोस्। शिवबाबा आफ्ना ब्राह्मण बच्चाहरूसँग सबैलाई एउटै भन्नुहुन्छ, बच्चे तिमी स्वराज्य अधिकारी बन, कहिलेकाहीँ होइन, किनकि अहिलेको स्वराज्य अधिकारको वरदान बाबाले पुरा यस सङ्गमयुगको लागि दिनुभएको छ। यो कम होइन, कहिलेकाहीँको होइन, सदा। त्यसैले सोच, सदाको लागि स्वराज्य अधिकारी बनेर रहन्छौ, किनकि बापदादाले सुनाउनु भएको छ, तिमी यी सबै कर्म इन्द्रियहरूको मन बुद्धि संस्कारका पनि मालिक हौ। सबैको लागि मेरो शब्द भन्छौ, म भन्दैनौ, मेरो भन्छौ। त्यसैले मन बुद्धि संस्कार मेरो हो भने मेरो माथि सदा अधिकार हुन्छ। शिवबाबा भन्नुहुन्छ, मेरो मन बुद्धि संस्कार भनेर भन्दछौ, मेरो आफ्नो स्वभाव संस्कार भनेर भन्दछौ। जब तिम्रो हो भने तिमीले नै अधिकार राख। यसरी मन बुद्धि संस्कारमाथि पुरै अधिकारी हौ। तिमीले मनलाई, आफ्नो बुद्धिलाई, आफ्नो संस्कारहरूलाई, स्वभावहरूलाई आफ्नो कन्ट्रोलमा राख्न सकेका छौ त? यसलाई भनिन्छ स्वराज्य अधिकारी। आत्मा राजाको स्थानमा बसेर मन रूपी मन्त्री लगायत सम्पूर्ण कर्म इन्द्रियहरूलाई आत्माले अर्डर अनुसार चलाउन सक्छ, कन्ट्रोल गर्न सक्छ। सोको राजा बनेका छौ। जुन अर्डर गर्छौ त्यही अनुसार यी मन बुद्धि संस्कारहरू कार्य गर्नको लागि निमित्त छन्। तर यसको लागि हिँड्दा डुल्दा कार्य गर्दा मालिकपनको नशा हुनुपर्छ, निश्चय र नशा हुनुपर्छ। कर्म इन्द्रियहरूलाई कन्ट्रोल गर्नको लागि आत्मा राजा बनेर हर कर्म गर्दा, हिँड्दा डुल्दा, बोल्दा, खाँदा, सुन्दा, उठ्दा बस्दा तिमी मालिकको नशामा रहनुपर्छ, निश्चयमा रहनुपर्छ। अनि मात्र मन बुद्धि संस्कार सहित सम्पूर्ण कर्म इन्द्रियहरू अर्डरमा चल्नेछन्। अहिले त आत्माहरूले मनसाद्वारा पनि सेवा गर्ने समय हो। दुनियाँमा आत्माहरू कराइरहन्छन्, हे पूर्वजहरू हामीलाई अलिकति सुख शान्तिको किरण दिनुहोस्। त्यसैले हे पूर्वज आत्माहरू, दुखीहरूको पुकार सुनिन्छ नि। श्री बाबा ब्राह्मण बच्चाहरूलाई प्रश्न गर्नुहुन्छ, हे बच्चे, तिमीले पूर्वज भएर पूर्वजको स्थानमा अडिएर यी दुखी अशान्त संसारका आत्माहरूको आवाजलाई सुनेका छौ नि। बापदादाले इसारा दिनुभएको छ, कुनै पनि विपत्ति अचानक आउनेछ, यसको लागि सेकेन्डमा फुल स्टप लगाऊ। यो अभ्यास पनि गरिरहेका छौ, किनकि त्यस समयमा पुरुषार्थको लागि अभ्यास गर्ने समय हुँदैन। लगाउँछौ फुल स्टप र लाग्छ आश्चर्यको मात्रा। त्यसैले अहिले तिमीहरूलाई पुरुषार्थको समय मिलेको छ। यो समय प्र्याक्टिकलमा अभ्यास गर्ने समय हो। त्यसैले अहिलेदेखि यो अभ्यास गरिरहेका पनि छौ। बापदादाले रिजल्ट हेर्नुहुन्छ, तिम्रो अटेन्सन छ, गरिरहेका पनि छौ, तर अझै अटेन्सनमा अन्डरलाइन गर। हेर पुरुषार्थ कति सहज छ। म पनि बिन्दु, लगाउने पनि बिन्दु हो, केवल अटेन्सन दिनु छ। श्री बाबा भन्नुहुन्छ, तिमी आत्मा हौ नै ज्योति स्वरूप, परमात्मा पिता पनि हुनुहुन्छ ज्योति स्वरूप बिन्दु, र ड्रामा पनि छ बिन्दु। केवल यसलाई स्मृति राख्ने हो, यसलाई बिन्दु लगाउन सिक्ने हो। यो सबै मन बुद्धिको एक्सर्साइज हो। यदि तिमीले अहिलेदेखि नै यस्तो प्रकारको अभ्यास गर्छौ भने अन्तकालमा दुखद घडीमा यसले तिमीलाई धेरै सहयोग गर्नेछ। बापदादाले बच्चाहरूलाई विशेष सौगात दिनुहुन्छ, प्यारा बच्चाहरू, म सदा तिम्रो साथमा छु। बाबा भन्यौ र बच्चाहरूको लागि बाबा सदा हाजिर हुनुहुन्छ। जुन भनिएको छ हजुर हाजिर हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्न, तर बच्चाहरूको अगाडि हजुर हाजिर हुनुहुन्छ। त्यसैले सदा विजयी बन्नु छ। जहाँ भगवान साथमा हुनुहुन्छ त्यहाँ विजयी बन्न के मुस्किल हुन्छ र? भक्तहरूले भगवानलाई सर्वव्यापी हुनुहुन्छ, आत्माभित्र नै परमात्माको वास छ भन्दछन्। तर श्री बाबा भन्नुहुन्छ, होइन बच्चे, तिमी आत्माले आफूलाई आत्मा नै मानेर म पितालाई सम्झिँदा म त्यति बेला तिम्रो साथमा हुनेछु, तिम्रो कार्यमा सहयोगी बन्नेछु। तर तिमी बच्चाहरूले मलाई बिर्सिदियौ भने तिम्रो साथमा फेरि म हुने छैन। उनीहरूले सर्वव्यापी भनिदिए, तर बाबा भन्नुहुन्छ, बच्चाहरूको सम्झनामा, बच्चाहरूको यादमा म सँगसँगै रहन्छु भन्नुहुन्छ। विजय तिम्रो जन्मसिद्ध अधिकार हो। केवल मेरो बाबा भन्यौ भने विजय भइ नै हाल्छौ। तिमीले दिलबाट बाबा, मेरो बाबा, हजुर मेरो साथी हुनुहुन्छ, हजुर मेरो हर कार्यमा सहयोगी हुनुहुन्छ भनेर सम्झ्यौ भने तिमी सफल हुनेछौ। त्यसैले जो यादमा रहन्छ उसको लागि सदा विजयी बन्न अति सहज छ, मुस्किल छैन। जहाँ भगवान हुनुहुन्छ त्यहाँ विजयी भइ नै हाल्छ। त्यसैले आज बाप दादा सबै बच्चाहरूलाई देखेर खुसी भइरहनु भएको छ। कति स्नेहले कुन साधनबाट आएका छौ, ट्रेनमा वा प्लेनमा? त्यो त शरीरद्वारा आइपुगेका छौ, तर तिमीहरूलाई त दिलबाट प्यारले यहाँ ल्याएको हो। हिम्मत तिम्रो भयो भने मद्दत बाबाको भइ नै हाल्छ। अब बापदादा यही चाहनुहुन्छ, हरेक बच्चा हरेक कर्ममा आफ्नो स्वराज्यको सिटमा स्थित रहोस्। श्री बाबाको चाहना इच्छा छ, मेरा प्रत्येक बच्चाहरू स्वराज्य अधिकारी बनुन्, आत्माको स्वमानमा अडिउन् र हर कर्ममा सफल रहुन्। मेरा बच्चाहरू सम्पूर्ण बनुन्, अव्यक्त फरिस्ता बनुन् र आफ्नो लक्ष्यलाई प्राप्त गरून्। अच्छा, आज पहिलो पटक को आएका छौ? तिमीहरूले हात उठाऊ। पहिलो पटक मधुबन बाबा मिलनमा जाने बच्चाहरूलाई बाबा भन्नुहुन्छ हात उठाऊ, खडा हौ, धेरै छौ। अच्छा, जसरी पहिलो पटक आएका छौ त्यसरी नै पहिलो नम्बरमा जानु छ नि, जानु छ। बाबाको वरदान छ, जसले हिम्मत राख्छ उसलाई बाबाको मद्दत पनि मिल्छ र हिम्मतले जतिसुकै पनि अगाडि बढ्न चाहन्छौ त्यसको चान्स छ, किनकि टुलेटको बोर्ड लागेको छैन। यादमा रहनु छ र जे प्राप्त भएको छ त्यसबाट अरूको सेवा गर। जति सेवा गर्छौ त्यति आशीर्वाद मिल्छ र त्यो आशीर्वादले तिमीलाई अगाडि बढाइरहन्छ। सदैव सन्देश दिँदै जाऊ, बाँकी हरेकको तकदिरमा जे छ त्यो हुन्छ। शिवबाबा भन्नुहुन्छ सबैलाई सन्देश दिँदै जाऊ, सबैलाई तिमीले सेवा गर्दै गर्दै जाऊ, सबैको आशीर्वाद लिने कर्म गर, बाँकी त ड्रामा अनुसार हुन्छ। शिवबाबा भन्नुहुन्छ ड्रामा भनेर तिमी अल्झिएर नबस, सेवा अवश्य गर, पुरुषार्थ अवश्य गर, बाँकी रिजल्टको चिन्ता नगर, तर तिमीले सन्देश देऊ, आफ्नो पुण्य जम्मा गरिराख, पुण्यले तिमीलाई अगाडि बढाइरहन्छ। अच्छा, बाप दादाले अमृत बेला सबैतिर चक्कर लगाउनुहुन्छ, उहाँको लागि चक्कर लगाउनु के ठुलो कुरा हो र? बाप दादाले यो पनि भनिदिनु भएको छ, सबेरै 4 बजेको मिलनको विशेषता यो पनि हो कि 4 बजे बाप दादाले सबै बच्चाहरूलाई सहजै वरदान दिनुहुन्छ। अमृत बेलाको मुख्य विशेषता छ, त्यस समयमा श्री बाबाले हामी सबै ब्राह्मण बच्चाहरूलाई वरदान दिनको लागि बाँधिनु भएको छ। वरदान दाताको विशेष पाठ अमृत बेला हुन्छ। वरदान दाताको विशेष पाठ अमृत बेला हुन्छ। जुनसुकै पनि वरदान चाहिन्छ त्यो बाप दादाले दिनुहुन्छ। ट्रायल गरेर हेर। तर तिमीहरू सबै पनि वरदान लिनको लागि अलर्ट रहनु छ। यदि अलर्ट रहेनौ भने बाप दादा चक्कर लगाएर जानुहुन्छ र तिमीले सोची मात्रै रहन्छौ। तिमी बच्चाहरूले अमृत बेलालाई महत्त्व त दिन्छौ, तर अझै अटेन्सन दिनु छ। शिवबाबा भन्नुहुन्छ तिमी बच्चाहरूले अमृत बेलाको ध्यान त दिन्छौ, तर अझ धेरै ध्यान दिएर अटेन्सन दिएर राजयोग गर्नुपर्छ। बाबाको आह्वान गरिसकेपछि बाबाले दिएको वरदानलाई पनि महसुस गर्नुपर्छ, अलबेलापन हुनु हुँदैन। बाप दादाले देख्नुभएको छ समयअनुसार सेवा पनि बढिरहेको छ र सेवाको कारण बाबाबाट वरदान लिनमा त्यसबाट टाढा रहन सक्दैनौ। डबल विदेशीहरू धेरै जसोले पुरुषार्थ पनि गर्छन्, तैपनि अटेन्सनलाई अन्डरलाइन गर्नु छ। मधुबनमा जसरी पनि आइपुग्छौ, बापदादाले त्यसको लागि सबै बच्चाहरूलाई विशेष बधाई दिइरहनु भएको छ। बापदादाले सुन्नुभयो, जुन बापदादाले संस्कारमाथि इसारा दिनुभएको छ त्यसमाथि सम्झन्छन् हामीले गर्नु नै छ र गर्नको लागि दिनौँ अमृत बेला जसरी स्वमान लिन्छौ त्यसको साथसाथै भिन्न भिन्न प्रकारले कुनै एक संस्कारमाथि अटेन्सन देऊ। आजको दिन यस संस्कारमाथि विशेष अटेन्सन दिनु छ र फेरि राति बापदादालाई आफ्नो सारा दिनको चार्ट दिने समयमा त्यस संस्कारको विशेष रिजल्ट पनि सुनाऊ अनि विशेष अटेन्सन हुन्छ। कुनै न कुनै संस्कारमाथि अटेन्सन राख्नु छ। शिवबाबा भन्नुहुन्छ संस्कार परिवर्तन गर्नको लागि यो संस्कारलाई मैले यति समयभित्र परिवर्तन गर्नु छ भनेर एक त समय फिक्स गर, दोस्रो दिनभरिमा मैले कस्तो कस्तो कर्म गरेँ र मेरो संस्कारले मैलाई दुःख दियो कि दिएन, त्यसलाई मैले परिवर्तन गर्न सकेँ कि सकेन, बाबाबाट कति शक्ति लिएँ भनेर पनि ख्याल गर्ने गर। जसरी योगको बारेमा चेक गर्छौ त्यसरी नै संस्कारको लागि पनि चेक गर। मानौ तिमीले चाहन्छौ तर त्यस दिन तिम्रो सामुन्ने कुनै संस्कार मेटाउने कार्य गर्नुपर्ने भएन भने आफूले आफैलाई बाबाको बधाई दिनु र दिनौँ यसरी बाबाको बधाई विशेष यस संस्कारप्रति लिँदै जानु अनि संस्कार कार्यमा आउनमा कमी हुँदै जान्छ।
जसरी योगको बारेमा चेक गर्छौ त्यसरी नै संस्कारको लागि पनि चेक गर। संस्कार दिनौँ आउँदैन, कहिलेकाहीँ आउँछ। जो पुरुषार्थी छन् उनीहरूलाई संयोगवश पेपर आउँछ, बाँकी दिनौँ आउँदैन। तर चेकिङ दिनौँ भयो भने यो अटेन्सन पनि टेन्सनलाई खतम गर्दै जान्छ। किनकि बाप दादाले देख्नुभएको छ, विदेशबाट आउनेहरूमध्ये कुनै कुनै बच्चाहरूले कुनै पनि कार्य सुरु गर्दा अटेन्सन दिन्छन्। त्यसैले अटेन्सन दिनेहरूले नै मुक्ति प्राप्त गर्न सक्छन्। श्री बाबा भन्नुहुन्छ, तिम्रो आत्मामा लुकेर बसेका ती तिम्रै संस्कारहरूले बेला बेलामा तिमीलाई धोका दिन्छन्, परीक्षा लिन्छन्। तसर्थ बाबा भन्नुहुन्छ, हरेक दिन आफूले आफैलाई ध्यान दिने गर। आजको दिनभरि मैले के कस्ता कर्महरू गरेँ, मैले कति आफ्नो उन्नति गरेँ र या पुरानो आदतले म आफैलाई दुःख त दिएन। हरेक दिन यसरी चेक गर। बाबाको यादमा आफ्नो आत्माको वास्तविक स्वरूपमा अडिएर आफूले आफैलाई निरीक्षण गर्ने कार्य गरिराख। यसले गर्दा कहिलेकाहीँ धोका दिने संस्कारहरू पनि हार खाएर जानेछन्। बाबाको पनि वरदान छ, बुझ्यौ? यसरी आफूलाई चेक गर्ने, पुरुषार्थमा ध्यान दिने, आफ्नै कर्ममा निरीक्षण गर्ने बच्चाहरूलाई बाबाको पनि वरदान मिल्छ। अहिले यसको पछाडि लाग्छौ नि, दिनौँ रिजल्ट चेक गर्छौ नि, त्यसपछि संस्कार स्वयं नै कमजोर हुन्छ। जुन बापदादा चाहनुहुन्छ संस्कारको विषयमा नम्बर 1 हौ, संस्कारको विषयमा नम्बर 1 हौ। जुन संस्कार चाहन्छौ त्यही कार्यमा लागोस्, त्यस्तै हुन्छ। अटेन्सनमा आएको छ नि, त्यसैले हुन्छ, तर यत्तिकै हुँदैन, अटेन्सन दिनुपर्छ। सङ्गठनमा नै यी संस्कार निस्किन्छन् नि। अब एक्लै बस्दा, एक्लै कारोबार गर्दा त त्यति धेरै अप्ठ्यारो नपर्ला, तर सङ्गठनको बिचमा, परिवारको बिचमा, इष्टमित्र सम्बन्धको बिचमा, कारोबारको बिचमा लेनदेन गर्ने क्रममा हरेकको आफ्नो आफ्नो भित्र भएका संस्कारहरूको टकराव हुन्छ नि। त्यति बेला तिमीलाई परीक्षा आउँछ नि। तिम्रा चित्रहरूमा जसले पूजा गर्छन् उनीहरूले तिम्रा संस्कारहरूको कति राम्ररी गायन गर्छन्। आज भक्तहरूले देवी देवताहरूको यस्तो यस्तो संस्कार थियो, यस्तो यस्तो उहाँहरूमा विशेषता शक्तिहरू थियो भनेर भजन गर्छन्, गायन कीर्तन गर्छन् नि। तिमी त्यस्ता बनेका छौ? अब आफूलाई हेर त, के भक्तले गायन गर्न योग्य तिमी बनेका छौ? त्यसैले त वर्णन गर्छन्, आफ्नो देवताको चित्र इमर्ज गर, के गायन गर्छन्, यस्तो देवता त बन्नु नै छ नि। अच्छा, बाँकी सबै डबल विदेशीहरूले पुरुषार्थमा सफलताको अनुभव गरिरहेका छौ नि, गरेका छौ? बाबा सबै बच्चाहरूलाई सोध्नुहुन्छ, तिमी सबैले आफ्नो आफ्नो पुरुषार्थमा उन्नति भइरहेको छ, प्रगति भइरहेको छ भनेर महसुस गरेछौ नि? हात उठाऊ जसले सफलता अनुभव गर्छौ। वाह, हात त राम्रो उठाइरहेका छौ, त्यसैले लक्ष्य राख्छौ। अब यसको पछाडि अटेन्सन दिनु नै छ, यसमा पनि नम्बर लिनु नै छ। अनि तिमीलाई देखेर अरूलाई पनि उमङ्ग आउँछ, किनकि तिमी निमित्त हौ नि। निमित्त बन्नेहरूलाई बापदादाको विशेष मद्दत पनि मिल्छ। बाँकी बाबा खुसी हुनुहुन्छ, सेन्टरहरू वृद्धि भइरहन्छन्, पुरुषार्थतिर अटेन्सन छ। तर अब परिवर्तनको निमित्त बन्ने कार्य गर, अनि तिमीलाई देखेर अरूलाई पनि परिवर्तन शक्तिको उमङ्ग आउँछ। बाँकी बापदादा खुसी हुनुहुन्छ, पुरुषार्थमा नम्बरवार त हुन्छन् नै, त्यो त बुझिएको छ, तर पुरुषार्थतिर अटेन्सन छ, अझै बढाउनु छ। बाँकी बापदादाको त दिनौँ याद प्यार मिलिरहन्छ। हेर, घरमै बसेर पनि बापदादाको याद प्यार एक दिन पनि मिस हुँदैन, दिनौँ विधिपूर्वक मुरली पढ्यौ भने मात्र। शिवबाबा भन्नुहुन्छ, तिमी कार्यव्यस्तताको कारण कुनै दिन घरै बस्यौ, सेन्टरमा आएनौ भने पनि यदि विधिपूर्वक समय निश्चित तोकिएको क्लासको समयमा तिमीले बाबाको याद गर्दै गर्दै मुरली पढ्यौ भने तिमी मुरलीबाट मिस हुँदैनौ। एक दिन पनि याद प्यार मिस हुँदैन। बाबाको प्यार, बाबाको आशीर्वाद, बाबाबाट मिल्ने वरदान तिमीले एक दिन पनि मिस गर्दैनौ। बाबाको याद प्यार मिल्छ नि, मिल्छ, दिनौँ याद प्यार मिल्छ, सबैलाई मिल्छ नि। यो हो बापदादाको प्यारको निशानी। मुरली मिस भयो भने याद प्यार पनि मिस हुन्छ। बाबा भन्नुहुन्छ यदि मुरली सुनेनौ, निश्चित तोकिएको समयमा विधिवत मुरली सुनेनौ भने बाबाको याद, बाबाको प्यार तिमीले छोडेका हुन्छौ। केवल मुरली मिस गरेनौ तर बाप दादाको याद प्यार वरदान सबै मिस गर्छौ। मुरली त पढिहाल्छौ तर जुन समय फिक्स छ बाप दादाको याद प्यार लिने त्यो त मिस भयो नि। हुन त दिनभरिमा तिमीले मुरली सुन्छौ होला, पढ्छौ होला, तर पनि बिहानीको जो मर्निङको समय छ हैन, त्यो समयमा बाबाको विधिवत रूपबाट जो क्लास गर्नुपर्ने नियम छ, मर्यादा छ, त्यसलाई छोडेपछि त बाबाको प्यार पनि त छुटियो नि। त्यसैले उमङ्ग छ, यसमा बाप दादा खुसी पनि हुनुहुन्छ। अच्छा, कोही मुरली मिस गर्नेहरू छौ? बाबाले सभाको बीचमा बच्चाहरूलाई सोध्नुहुन्छ, मुरली नसुन्ने, मुरली मिस गर्नेहरू कोही छौ त? डबल फरेनरहरूमा छौ? एकजनाले हात उठाएका छन्, ती सबैमध्ये एकजनाले हात उठाइरहेछन्। अब मिस नगर्नु, बाबा उसलाई भन्नुहुन्छ, अब मुरली नछोड्नु, मुरली मिस नगर्नु, चाहे फोनद्वारा सुन, पढ्न सक्दैनौ भने जसरी पनि अवश्य सुन, हाजिरी अवश्य लगाऊ। बाप दादाको रजिस्टरमा तिमी दिनौँ हाजिरी अवश्य हुनु, बाबाको याद प्यार, बाबाको आशीर्वाद वरदान अवश्य लिनु, मुरली कहिले पनि नछोड्नु, मुरली निश्चित समयमा विधिवत रूपबाट सुन्नु या पढ्नु। बाबाले यसरी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाँकी जति पनि सभामा आएका छौ, नयाँ पनि छौ, पुराना पनि छौ, त्यसैले यो पक्का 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 नोट गर, मुरली मिस गर्नु छैन। किनकि बाबा दिनौँ परमधामबाट आउनुहुन्छ, कति टाढाबाट आउनुहुन्छ, बच्चाहरूको लागि आउनुहुन्छ नि। जसरी बाबाले मुरली मिस गर्नुहुन्न त्यसरी नै बच्चाहरूले पनि मुरली मिस गर्नु छैन। अच्छा, अहिले जो मधुबनमा आउँछन् नि, जसरी फारम भर्छन् त्यसमा यो पनि लेख, मुरली दिनौँ सुन्यौ वा कति दिन मिस गरेका छौ, मन्जुर छ? जसलाई मन्जुर छ तिमीहरूले हात उठाऊ। मधुबन निवासीहरूले पनि हात उठाऊ। कुनै पनि कारणले मुरली मिस गर्नु छैन। जसरी ब्रह्मा भोजन मिस गर्दैनौ भने पनि ब्रह्मा भोजन मिस गर्दैनौ भने यो पनि भोजन हो नि, त्यो शरीरको भोजन, यो हो आत्माको भोजन। जसरी हामी प्रत्येक दिन खाना खान्छौँ शरीर सञ्चालनको लागि, शरीरमा सही ऊर्जा दिनको लागि, ठिक त्यसरी नै आत्माको भोजन मुरली हो। जसरी तिमीले खाना छोड्दैनौ त्यस्तै मुरली पनि एक दिन पनि सुन्न पढ्न छोड्नु हुँदैन। यदि छोड्यौ भने तिमी भोकै रहन्छौ। राम्रो लाग्यो? जति पनि नयाँ आत्माहरू आएका छौ तिमीहरूलाई आउन त मिलेको छ नि, तिमीहरूले पनि यो नियम पालन गर्नुपर्छ। जसरी अरू नियम हुन्छन् त्यसरी नै यो पनि नियम हो। ब्राह्मण अर्थात् मुरली सुन्ने, सेवा गर्ने। ब्राह्मणको कार्य नै ज्ञान सुन्नु, ज्ञान सुनाउनु हो। श्री बाबाले आएर सत्य गीता ज्ञान सम्झाइरहनु भएको छ। निरन्तर बाबाको ज्ञानलाई श्रवण गर्नु छ, अरूलाई पनि सुनाउनु छ, अनि यसलाई धारण गर्नु छ, अनि आत्मामा रहेका अशुद्धिलाई निकालेर आत्मालाई पूर्ण रूपबाट शुद्ध, पवित्र, शक्तिशाली, प्रकाशवान बनाउनु छ। अच्छा, अहिले सबैतिरका बच्चाहरूलाई बापदादाले याद प्यारको साथै बधाई पनि दिइरहनु भएको छ। सदा उमङ्ग उत्साहमा अगाडि बढिरहेका पनि छौ र बढिरहनु छ। कहिले आफ्नो उमङ्ग उत्साह कुनै पनि कारणले, कुनै पनि कुराले नघटाउनु। कुरा कुरा भइहाल्छ, तर पुरुषार्थ र बाबाको प्यार त्यो आफ्नो हो। त्यसैले कहिले पनि आफ्नो बुद्धिलाई बाबा बाहेक अरू कुनै कुराहरूमा बिजी नगर्नु। बाबा र बाबाको मुरली र बाबाद्वारा जुन सेवा मिलेको छ त्यो सेवा गरिरहनु छ। अच्छा, अहिले के भन्यौँ, साथमै त रहनु छ नि। अहिले के भनौँ, साथमै त रहनु छ नि। त्यसो भए बिदा लिन्छौ, यो पनि भन्न सक्दैनौ। साथै रहन्छौँ, साथै जान्छौँ र साथै आउँछौँ। अच्छा, आजको वरदानमा छ शक्ति रूपको स्मृतिद्वारा पतित संस्कारहरूको नाश गर्ने काली रूपो भव। शक्ति रूपको स्मृतिद्वारा पतित संस्कारहरूको नाश गर्ने काली रूप भव। विस्तारमा सदा आफ्नो यो स्वरूप स्मृतिमा रहोस्। म सर्वशस्त्रधारी आत्मा हुँ।
म सर्वशस्त्रधारी शक्ति हुँ। म पतित पावनीमाथि कुनै पनि पतित आत्माको नजरको छाया पनि पर्न सक्दैन। पतित आत्माको पतित सङ्कल्प पनि चल्न नसकोस्। यसरी आफ्नो ब्रेक पावरफुल हुनुपर्छ। कुनै पनि पतित आत्माको प्रभाव पर्छ भने यसको अर्थ हो तिमी प्रभावशाली छैनौ। जो स्वयं संहारकर्ता हुन्छन् उनीहरू कहिले कसैको शिकार बन्न सक्दैनन्। त्यसैले यस्तो काली रूप बन जसले गर्दा कसैले पनि तिम्रो सामुन्ने यस्तो सङ्कल्प पनि गर्छ भने पनि उसको सङ्कल्प मूर्छित हुन्छ। बाबा भन्नुहुन्छ तिमी काली शक्ति स्वरूप बन, तिम्रो अगाडि कुनै पनि मानिसले अशुद्ध विचार गर्न नसकोस्, तिम्रो लागि कुनै गलत विचारले गलत नजरले हेर्न नसकोस्। तिमी जहाँ छौ र तिम्रो लागि अन्य कोही व्यक्तिले गलत विचार गलत दृष्टि राख्छ भने बाबा भन्नुहुन्छ तिमी शक्तिशाली भएका छैनौ। यति शक्तिशाली बन कि तिमी विकारहरूको संहार गर्नेवाला काली स्वरूप बन। स्लोगनमा छ, रोयल रूपको इच्छाको स्वरूप नाम, मान र शान हो। रोयल रूपको इच्छाको स्वरूप नाम, मान र शान हो। अव्यक्त इशारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। विस्तारमा, सारथी अर्थात् आत्म अभिमानी, किनकि आत्मा नै सारथी हो। ब्रह्मा बाबाले यस विधिबाट नम्बर 1 को सिद्धि प्राप्त गर्नुभयो, त्यसैले फलो फादर गर। जसरी बाबाले देहलाई अधीन गरेर प्रवेश हुनुहुन्छ अर्थात् सारथी बन्नुहुन्छ, देहको अधीन हुनुहुन्न, त्यसैले न्यारा र प्यारा हुनुहुन्छ। त्यसरी नै तिमी सबै ब्राह्मण आत्माहरू पनि बाबा समान सारथीको स्थितिमा स्थित हौ। सारथीको स्वतः नै साक्षी भएर जेसुकै पनि गर्छन्, देख्छन्, सुन्दछन् र सबै थोक गर्दा पनि मायाको लेपछेपबाट निर्लेप रहन्छन्। बाबा भन्नुहुन्छ सारथीले स्वयं आफै नै साक्षी भएर जे गर्छन्, देख्छन्, सुन्दछन्, सबै थोक गर्दा पनि मायाको लेपछेपबाट निर्लेप रहन्छन्। मुख्य पोइन्टमा थियो, आफ्नो भाग्य र प्राप्तिलाई स्मृतिमा राखेर सदा हर्षित एवं सन्तुष्ट हौ। दृष्टि, वृत्ति र प्रवृत्तिद्वारा सन्तुष्टताको अनुभव गरौ। अच्छा, ओम शान्ति।